नमस्कार है। है त, हामीले चाहिँ राख्छौँ। शालीन व्यक्ति हुनुहुन्छ। है त।
यहाँ सुन्नु त।
मैले भन्दा पनि तपाईँहरूले नै भन्नुभयो, लक्ष्मणजीले यस भेगका निम्ति गर्नुभएको योगदान, कामको कुरा तपाईँहरूले आफैले भनिसक्नु भएको छ। अब बाँकी रहेका कामहरू सम्पन्न गर्नको निम्ति प्रदेशबाट र स्थानीय तहसम्मका कुराहरू हामीले मिलाएर बाँकी रहेका कुराहरू हामी मिलेर काम गर्छौँ र तपाईँहरूका समस्याहरू समाधान गर्छौँ। अब अर्को कुरा, म उम्मेदवार भइसकेपछि तपाईँको निर्वाचन क्षेत्रमा के गर्नुहुन्छ भनेर एउटा प्रतिबद्धता पत्र तयारी गरेर लगभग फाइनल जस्तै छ। अब एक दुई दिनभित्र तपाईँहरूले पाउनुहुनेछ र जसमा पाँचखाललाई र मण्डन देउपुर सहित जोडेर एउटा कृषिको हब बनाउने र यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले यो कृषि क्षेत्रको विकास गर्ने भन्ने कुरा मेरो प्राथमिकताको विषयभित्र पर्छ र त्यो काम हामीले गर्नुपर्छ। दोस्रो, मदन भण्डारी विश्वविद्यालयको काम जहाँ जुन अवस्थामा छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा मैले आफ्नो अभियान सुरु गर्नेछु। यति कुरा म तपाईँहरूको बिचमा राखेँ र सडकको सन्दर्भमा अरू करिडोरको कुरा गर्नुभयो। करिडोरको सम्भावना भएको चिजलाई हामीले प्रदेशको तर्फबाट हुने रहेछ भने मान्य लक्ष्मणजीले पहल गर्नुहुन्छ, हामी मिल्छौँ, सल्लाह गर्छौँ र सङ्घकै तर्फबाट त्यसलाई गर्नुपर्ने रहेछ भने त्यो काम गरौँला। अर्को कुरा के छ भने जहाँसम्म तपाईँहरूले, मैले एकपटक गाउँ विकास समितिको अध्यक्ष भएर काम गरेँ। तपाईँ काम गर्नेहरूमा राम्रो काम गर्ने गाविसको लिस्टभित्र म परेको छु। बागलुङ प्रदेशको सांसद 74मा भएँ, 79सम्म काम गरेँ र उताको क्षेत्रका जनताले तैँले काम गर्ने कुरामा कुनै कन्जुसाइ गरिस् भनेर आलोचना र टिप्पणी मेरो बारेमा छैन। अब सङ्घकोमा यो पटक परिस्थिति अलि चाँडो निर्वाचन जनताले सोचेभन्दा अगाडि 84मा हुनुपर्ने निर्वाचन 82मै हामीले बेहोरिरहेका छौँ। यो निर्वाचनमा तपाईँहरू सबैको साथ सहयोग र समर्थन मलाई एकदम उल्लेखनीय, सबै जनताहरूको, साथीभाइहरू सबैको साथ सहयोग समर्थनको आधारमा हामी निर्वाचनमा विजय उन्मुख छौँ र निर्वाचित भइसकेपछि भोलि
अचम्मको भोट माग्ने शैली तारा वसुन्धरा, कस्तो राम्रो भोट माग्ने शैली।
तारा वसुन्धरा।
अहिलेको ट्याक्क तारा। माथि घरमै। ए हजुर।
तारा वसुन्धरा।
घन्टी घन्टी
तारा भोट पक्का।
बसेन हो।
नारायण राम्रोसँग पढेर कर्म उतारिदिनु होला है गुरु नारायण। ल
ए नमस्कार है, नमस्कार। ल सबैलाई।
शुभकामना।
मैले उहाँलाई हृदयदेखि सम्मान गर्छु। सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। ओम शान्ति। मैले धेरै कुराहरू भन्दिनँ। म यो पटक प्रदेश सभाको सांसद अघिल्लो पटक जितेको थिएँ। मैले तपाईहरूकै आशीर्वाद, तपाईहरूको सदा सहायता र सद्भाव मैले पाएको थिएँ। तपाईहरूको आशीर्वादले म जितिसकेपछि मैले सक्ने जति काभ्रे जिल्लाको विकास निर्माणमा योगदान पुर्याएको छु र म फेरि पनि तपाईहरूको आशीर्वाद प्राप्त गरेपछि म समृद्ध काभ्रे निर्माण गर्नको निम्ति निरन्तर लागिरहनेछु र यो ओम शान्तिको भवनका अरू बाँकी कामहरू पुरा गर्न र यसको भौतिक संरचना लगायत अन्य कामको निम्ति सधैँभरि मैले तपाईहरूसँगै मिलेर सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म विशेष गरी बनेपा नगरपालिकाको फोहोर व्यवस्थापन, एकीकृत खानेपानी योजनालाई र बनेपा नगरपालिकाको धेरैवटा सडकहरू मैले निर्माण सुरु गरेको अधुरो छ। बनेपाको हिले जलजले ताल 18 करोडको परियोजनामा 9 करोडको काम सम्पन्न भयो, बाँकी काम पुरा गर्छु र त्यसलाई ती सबै कामहरू पुरा गर्न तपाईँहरू सबैको सद्भाव सहयोगको मैले अपेक्षा गरेको छु। यो पटक मेरो नाम वसुन्धरा हुमागाई, मेरो घर पनौती नगरपालिका वडा नम्बर 12, म उठेको पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी, निर्वाचन चिन्ह 5 कुने तारा र यो 5 लाइनको हरफमा यो बीचमा मेरो मतपत्रमा बीच दुई दुईवटा दुईतिर र बीचमा मेरो चिन्ह रहेको रहनेछ। यति कुरा तपाईँहरू सबैसँग अनुरोध आग्रह गर्दै यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद। ओम शान्ति।
काभ्रे जिल्लामा विशेष उहाँ जन्मिनु भएर यही जिल्लामा हरेक व्यक्तिको, हरेक क्षेत्रको, हरेक नगरको, हरेक समाजको भावनालाई बुझेर सेवामा आफ्नो जीवनलाई अर्पण गरिराख्नु भएको हामी सबैले महसुस गरेका छौँ। र अहिले पनि उहाँ विशेष रूपमा शिव बाबाको घरमा यो परिवारसँग विशेष स्नेह, प्रेम र श्रद्धा भावना लिएर आउनुभएको छ र हामी सबै ब्राह्मण परिवार, ईश्वरीय परिवारको तर्फबाट उहाँलाई सधैँ विजयको तिलक हामी लगाउनेछौँ र सबैको शुभभावना, साथ, सहयोग, सल्लाह, सुझाव सधैँ साथमा रहनेछ। र हाम्रो अग्रजलाई विशेष यहाँहरूसँग एकैछिन शुभभावना प्रकट गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
जेनजी होइन, जेनजी प्रोटेक्सन हो नि त यो।